एकछिन एक दुईजना जोडिन्जेल मेरो टोपी मिलाउँदैछु है। अलिकति जाडै जग्गा छ यहाँनिर, लेक हो, त्यसले गर्दाखेरि। एनिवेज, केही पनि छैन, मान्छे डल्लै जोडिनुपर्छ भन्ने छैन पनि है। जति जोडिन्छ ठिकै छ, नजोडेकोमा मेरो काम हो है, म बोलि नै रहन्छु। त्यसले गर्दाखेरि a very good morning to you all है, सिक्किमिज पिपल। र म कौशल राई फेरि पनि तपाईँहरूको अगाडि एक दुईवटा कुराहरू लिएर आएको छु है। जेन्युन जुन कुराहरू छ, त्यो कुराहरू मलाई लागेर मैले भन्नुपर्छ जस्तो लागेर चाहिँ म आएको है। त्यसले गर्दाखेरि म तपाईँहरूसँग बेसी लामो ट्यानेने नगरिकन म कुरा राख्नेछु है। मैले हालैमा एउटा कुरा देख्दै थिएँ है, सेन्सिटिभ इस्युजहरू छ आजको इस्युजहरू होइन। तपाईँहरूले अब के लाग्छ तपाईँहरूलाई होइन, तपाईँहरूको कमेन्ट्सहरूको पनि जरुरत छ, तपाईँहरूले सेयरहरू पनि गरिदिनु सक्नुहुन्छ यदि तपाईँहरूले चाहनुभयो भने, चाहनु भएन भने केही छैन है। तर मैले जुन गर्दैछु यो मेरो सेल्फ बेनिफिटको लागि गरेको छुइनँ, मैले समाजको लागि गर्दैछु या सबैको लागि गर्दैछु है। मैले यसबाट चारआना पैसा पाउनु छैन, केही पनि छैन। मैले यो फेसबुकलाई मोनिटाइज पनि गरेको छुइनँ है। त्यसले गर्दाखेरि तपाईँहरूलाई म दुई चारवटा कुरा राख्न चाहन्छु है। आजको सेन्सिटिभ इस्युजहरूमा मैले हालैमा देख्दै थिएँ, नर्थ इस्ट लाइभले एउटा प्यानल डिस्कसन राख्दै थियो। त्यो प्यानल डिस्कसनमा के भयो भन्दाखेरि हाम्रो सञ्जय दिलपाली राई भन्ने एकजना भाइ हुनुहुँदो रहेछ है, उहाँ चाहिँ स्पोक्स पर्सन अनि उयसको के भन्छ एसकेएमको, अनि हाम्रो अरुण लिम्बू भाइ एसडिएफको स्पोक्स पर्सन, अनि हाम्रो एल्बर्ट गुरुङ भाइ है, उहाँ चाहिँ हाम्रो क्याब पार्टीको स्पोक्स पर्सन है। त्यसले गर्दा ठिक छ, उहाँहरूको प्यानल डिस्कसन हुँदै थियो है। अनि सरी, अलिकति म यो दैलो खोलिहाल्छु, मेरो उज्यालो फेरि जान्छ कि, त्यसले गर्दाखेरि। अनि त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि प्यानल डिस्कसन भयो, क्वेसन हुँदै थियो, क्वेसन अराइज हुँदै थियो इङ्ग्लिसमा है, अलिकति हिन्दीमा बादमा भयो, क्वेसन अराइज हुँदै थियो इङ्ग्लिसमा। तर कुरा चाहिँ के भयो भन्दाखेरि every spokesperson should be able enough to speak up in English, नभए लाज हुन्छ। कुनै पनि पार्टीको स्पोक्स पर्सनहरू इङ्ग्लिस बोल्नु सक्दैन भने लाज हुन्छ। यो कुरा मैले देखेँ र मलाई पनि, म आफैलाई पनि लाज लाग्यो है, किनभने at least the party should have that much of courtesy कि उनीहरूले स्पोक्स पर्सनहरू यस्तो चुन्नु सक्नुपर्छ जो चाहिँ एलिजिबल इनफ छ है। त्यहाँ इङ्ग्लिसमा क्वेसन सोध्दैछ, हिन्दीमा एन्सर दिँदैछ, के भयो त्यो? तर एटलिस्ट मजा के आयो भने नर्थ इस्ट लाइभले जुन कुराहरू गर्यो र उहाँहरूले एउटा कुरा भन्यो, हेर्नुहोस् है, म तपाईँहरूलाई एउटा कुरा भन्छु, नेता गयो नि त, थोत्रे नेताहरू सबै हारेको नेताहरू गएको है, जितेको नेता त गएन। नेता जाँदा के भयो त, पब्लिक त गएको छैन। अनि गोले साहबले भन्नुहुँदैछ सबै आयो भनेर भन्दैछ, उयसले भन्दैछ 17 जना गयो भनेर, अरुण लिम्बूले भन्दैछ 17 जना गयो भनेर। त्योभन्दा बेसी गएको त मैले पनि देखिनँ। क्याबबाट एक दुईजना गयो, त्यो झोलेहरू गएको हो, काफ्लेहरू जस्तो है। उनीहरू त कामै नलाग्ने हो नि त, पहिला हुँदाखेरि पनि के काम गर्नु सकेर। अन्त त्यसले गर्दाखेरि मलाई त्यो प्यानल डिस्कसन मजाको लाग्यो, मैले हेरेँ पनि सबै कुरा है, अब सबै कुरा स्टडी गरिन्छ। अनि त्यसले गर्दाखेरि आजको इस्युजमा अब त्यो कुरा भइगयो है। आजको इस्युजमा म एउटा कुरा भन्छु, गोले साहबले पहिला टेन्योरमा आउनुभन्दा अगाडि, सत्तामा आउनुभन्दा अगाडि के भनेको थियो भन्दा गाडीहरूको ट्याक्सहरू सबै कुराहरू घटाइदिन्छु भनेर मलाई यो ट्याक्सी ड्राइभर्सहरूले मलाई यो भन्यो है, बिचराहरूले भनेर मैले यो भन्नु परेको हो। ट्याक्सेसहरू घटाइदिन्छु, कुनि के गरिदिन्छु, सबै कुरा एकदमै कम्ती गराइदिन्छु भनेर लास्टमा बर्बादी कहाँ पुग्यो भन्दाखेरि अब एउटा इन्सुरेन्स त्यस्तो भइहाल्यो, रोड पर्मिटहरू त्यस्तो भइहाल्यो, गर्दा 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 झन्डै सबै गर्दाखेरि लाख रुपियाँ त ट्याक्सेसकै पुग्छ। रोड पर्मिट त्यत्रो तिरेर पनि रोडको गतिहरू त्यस्तो छ है। सिएम साहबले भन्नुहुँदै थियो, कुनि कति 400 कुनि कति किलोमिटरको रोड बनाउँछौँ अरे। अरे सिएम साहब, तपाईँ रिनकको एमएलए हुनुहुन्छ, यता वेस्ट पाण्डमको एमएलएलाई पनि भन्नुहोस्, हाम्रो एलबी दास सरलाई, अनि हाम्रो यहाँ छुजाचेन कन्स्टिट्युएन्सीको पनि पुरन गुरुङ साहबलाई पनि भन्नुहोस्, रम्फूदेखि कुम्रे, रम्फूदेखि यो के भन्छ रोडाथाङसम्मको बाटो के छ हालत, तपाईँलाई याद छैन? तपाईँ हिँडेको छैन? हिँडेको होला त। गति के छ? दुनियाँभरको कम्पनीहरू छ, दुनियाँभरको कम्पनीहरूकोबाट सिएसआरहरू पनि उठाएरै पनि त्यो रोड बनाउनु सक्छ। सिएसआरहरू त तपाईँहरू कप्पै खाँदै ठिकै हुन्छ। कम्पनीमा भन्दैछ त, कम्पनीको उयोहरूले, जिएमहरूले के भनेको, "आप लोगों का नेता आता है, पैसा लेता है, जाता है" भनेर भन्यो। "दारू पीता है, पैसा लेता है, जाता है" भनेर भनेको, सिधा भनेको मैले गएर सोद्धाखेरि चाहिँ। अनि यो ट्याक्सेसहरू जति पनि राइजन अप हुँदैछ, यो ट्याक्सेसहरू के गोले साहब तपाईँ झुटो भयो नि त, तपाईँको वचनहरू केही पनि पुगेन। तपाईँ अब आउटडेटेड नेता भयो। नेताहरू त्यो झोले नेताहरूलाई तपाईँले सोरेर तपाईँ भयङ्कर नेता भनेर नसोच्नुहोस्, पब्लिक सबै तपाईँको फेभरमा छ भनेर नसोच्नुहोस्। पब्लिक त मजबुरीले, कतिजनाले भन्दैछ मजबुरीले गएको भनेर, लोनहरू तिर्नु नसक्ने कतिजना, जस्तै उयसको भयो, क्याबको त्यो बडीगार्डको मैले हालैमा सुनेँ, उसको लोन थियो अरे, त्यो लोनले गर्दाखेरि उसलाई कर परेर गएको अरे। कतिजनाहरूलाई त्यस्तो मजबुरीमा हालेर गएको छ, तर के हुन्छ भन्दाखेरि लास्टमा अर्कै हुन्छ। चामलिङ साहबले पनि पहिला त्यस्तै गरेको थियो नि त, गर्दाखेरि त्यस्तै भयो। अनि अर्को कुरा आउँछ, हेर्नुहोस् है, सिटी रनर। त्यसै त ड्राइभर्सहरू बिचरा मरिरहेको छ, गाडी चलेको छैन, गाडीको दामहरू बढेको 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 बढेको, बिचराहरू इन्स्टलमेन्टमा गाडीहरू किन्छ, इएमआई भर्नु सक्दैन, गाडी चल्दैन गान्तोकमा। त्यहाँदेखि सिटी रनर थप्दै हरियो। अब सिटी रनरमा मान्छे कुद्छ, अलिकति सस्तो छ, ठिकै हो, कुद्छ। ट्याक्सी ड्राइभरहरू के गर्ने? झोला बोकेर गोले साहबकोमा जानु? त्यो कति भयो। अब अझै अहिले हिजो अस्ति भर्खरको उयसमा उहाँले भन्नुभयो त, उहाँको फाउन्डेसन डेमा 4 तारिक कि उहाँहरूले भन्नुभयो कि पिङ्क सिटी रनर पनि वुमेनहरूको लागि निस्किन्छ, त्यो पनि आधा दाममा अरे। भनेपछि ट्याक्सीहरू सबै बन्द गरिदिउँ न, किनभने अदरवाइज होइन रहेछ भने ट्याक्सीहरूको सबै कम्पनीजहरूलाई भनेर ट्याक्सीहरूको दाम आधाभन्दा कम्ती गरिदिनु पर्यो गोले साहबले, कि पैसा उसले तिरिदिनु पर्यो, तिरिदिनु पर्यो नि त। ट्याक्सीहरू त मजबुरीमा छ त अन्त, हालत त खतम छ त अन्त। पिङ्क सिटी रनरमा वुमेनहरूको लागि वुमेनै ड्राइभर हुन्छ अरे, आधा दाम अरे। अच्छा, उहाँले वुमेनहरूको लागि म भयङ्कर गर्दैछु भनेर देखाएको होइन, जोकर हुँदैछ। ट्याक्सी ड्राइभरहरू हेर्नुहोस् है, तपाईँलाई ट्याक्सी ड्राइभरहरूले जिताएको हो, ट्याक्सी ड्राइभरहरूले नै पछार्छ है, याद गर्नुहोस्। यो कुरा चाहिँ थाहा गर्नुहोस् कि किनभने ट्याक्सी ड्राइभरहरूकै गाडीमा मात्रै चाहिँ दुनियाँभरको मान्छे चढ्छ र ट्याक्सी ड्राइभरले नै सबै कुरा मान्छेहरूसँग सेयर गर्छ। मसँग धेरैले गरेको छ है। अनि अर्को कुरा आउँदैछ, के हो भन्दाखेरि, मैले त्यही भनेँ होइन, रिनककै एमएलए हिजो अस्ति भर्खर नारी मोर्चाले बिचरा एकजना भाइलाई है, उहाँको त्यो के भन्छ, उहाँ चाहिँ टेनेन्ट थिएछ होइन, दोकान थिएछ, उहाँको उयोहरूलाई किसिम गरेर पनि त्यो भाइलाई अब बिचरा भिक्टिम बनायो होइन, त्यस्तो गरेछ। अन्त काम त केही पनि भएको छैन मैले देख्दाखेरि त। चामलिङ साहबको टाइममा त बरु काम मजाले भएको थियो। अब यो हाम्रो आरिटारदेखि टुरिस्टहरू कसरी आउँछ सिक्किममा? टुरिस्टको फ्लो किन घट्यो? किन भन्दाखेरि बाटै त ठिक छैन, बाटो बनाउने कुरा छैन, सपना मात्रै देखाउँछ। यस्तो सपना त तपाईँले कति देखाउनु भयो भयो, यो सपनाहरूले केही पनि हुनेवाला छैन है। अनि म भन्नु चाहन्छु, हाम्रो छोयाछेन कन्स्टिट्युएन्सीको पुरन गुरुङ साहब, तपाईँले यो जेजेएमको राम्रोसँगले गरिदिनुहुन्छ कि गरिदिनु हुँदैन, क्लियर कुरा भनिदिनुहोस्। किनभने जेजेएमको यस्तो भइरहेको छ, जेजेएमको ट्याङ्की धरी पनि छैन, काहीँ पनि केही पनि छैन। हाम्रो स्यारी माथि, स्यारीमा त, स्यारी कन्स्टिट्युएन्सीमा त झन् ट्याङ्की नै छैन, पानी छैन। सबै पैसा चाहिँ ओभरअल पैसा निकालेर खाइसक्यो जेजेएमकोहरूले, त्यस्तो भइरहेको छ है। अब हालैमा रिसेन्ट स्टुडेन्ट्सहरूको होइन इन्सिडेन्ट सिलगढीमा के भयो, त्यसमा गएर के भयो, सोल्युसन निस्क्यो? अब यहाँनिर हेर्नुहोस् है, सिक्किममा पहिलाको एडुकेसन मिनिस्टर हुँदाखेरि को हो तपाईँहरूलाई याद छ होइन? उहाँले दुनियाँभरको युनिभर्सिटी ल्यायो, युजिसी अनरेजिस्टर्ड। अब त्यो युनिभर्सिटीहरूको डिग्री काम लाग्दैन, युथहरू के गर्ने? सुसाइड गर्ने? अनि के गर्नु त? अनि त्यसले गर्दाखेरि चाहिँ यो हिसाबले तपाईँहरूले एउटा कुरा चाहिँ म इम्पोर्टेन्टली होइन, गोले साहबलाई, एलबी दास साहबलाई, पुरन गुरुङ साहबलाई रिक्वेस्ट गर्छु, बाटो चाहिँ बनाइदिनुहोस्, किनभने हामी सफर गर्छ होइन, हामी हिँड्नुपर्छ। अब हामी गान्तोकमा पनि घर छ, यहाँ पनि घर छ होइन, हामी हिँडिरहनुपर्छ। त्यसले गर्दाखेरि यो बाटो तपाईँले एकदमै इम्पोर्टेन्टली बनाइदिइहाल्नुहोस् झट्टैभन्दा झट्टै होइन। अनि अर्को कुरा के हुन्छ भने, हालैमा जोइन गरेको नेताहरूलाई गाडी तपाईँले मजाले बाँड्नुभयो है, के को पैसाले बाँड्नु हुँदैछ? गाडी त मजाले बाँड्नु हुँदैछ, पब्लिकलाई दिने पैसा छैन। फेस्टिभल एलाउन्स भन्दै कति यति दिन्छु, 50,000 दिन्छु, उति दिन्छु भन्दै होइन, भत्ताहरू पनि के के दिन्छु भन्दै आजसम्म दिएको छैन। तपाईँलाई चोरेर खानु पुगेको छैन। अब 26को बजेटमा के हुन्छ होइन, हेरौँ। बजेट मात्रै त केही पनि होइन है। ग्रान्ट इन एडहरू कतिवटा कन्ट्रिजबाट आउँदैछ, त्यो तपाईँले हामीलाई नसिकाउँदा हुन्छ होइन, हामीलाई पनि थाहा छ। अनि त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि सिक्किममा अर्को कुरा के छ भने यत्रो करप्सन देखि देखि पनि इडी मौन छ। इडी के हो? Enforcement directorate. अरू स्टेटमा हेर्नुहोस् है, इडीले रेड गरेको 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 1 करोडहरू, 50 लाखहरू, 10 लाख, 20 लाख। अरे सिक्किममा त करोडौँ करोडौँ, हजारौँ करोडौँहरू खाँदैछ। सिएमकै छोराले तल त्यत्रो होटल बनाएको थियो, कतिको नभनेको पनि त्यो 7-8 करोडको, उसलाई इडी लाग्दैन? लाग्नु पर्ने। भिजिलेन्स प्यारालाइज्ड, इडी पनि प्याकेज थाप्दै, इडीको चेयरम्यान पनि यहाँको बनाएको छ नि त, प्याकेज थाप्दै राख्दै। अस्ति गणेश राई साहबले भन्नुभएको जस्तो सबै एजुकेसन उयसको डिपार्टमेन्टको त्यो जग्गादेखि उयोहरू सबै बेचिसक्यो भनेपछि पक्का हो बेचिसक्यो। डकुमेन्ट तपाईँहरूलाई अलिक दिनमा निकालेर देखाउँला है। अनि अर्को कुरा छ, भिजिलेन्स त अब सिक्किममा पहिल्यैदेखि प्यारालाइज भएको है। सिक्किम पुलिस पनि प्यारालाइज्डै छ। सिक्किम पुलिस पनि कस्तो छ भने इन्क्लुडिङ डिजिपी, डिजिपी साहबको पनि सायद प्याकेजहरू राम्रो पुग्दै होला है, देखेको त छुइनँ, लाग्छ तर है। डिजिपी साहब चाहिँ गीतहरू गाइरहनु भन्दाखेरि चाहिँ है, एन्टरटेनमेन्ट गरिरहनु भन्दा चाहिँ बरु उहाँले चाहिँ यो कुराहरूमा ध्यान दिनुभयो भने राम्रो है। किनभने तपाईँ डिजिपी हो, एउटा रेस्पोन्सिबल मान्छे हो। हुन त तपाईँले पहिला तमासा गरेको छ, अहिले यो गभर्मेन्टमा पनि तमासा गर्ने विचार छ भने अर्कै कुरा हो, पब्लिकलाई माफ पनि तपाईँले मागेको हो। अनि त्यसले गर्दाखेरि के गर्छ भन्दाखेरि हेर्नुहोस् है, ट्याक्सी ड्राइभर, लग्जरी गाडीको ड्राइभरहरू अब के सुसाइड गर्नु? इएमआई कहाँबाट तिर्छ? सबै सिटी रनरहरू सबै अब गभर्मेन्टले बनाउनु थालेपछि त कि गाडीको दामहरू सबै हाफहरू बनाइदिनु पर्यो, इएमआईहरू माफी गरिदिनु पर्यो, गभर्मेन्टले तिरिदिनु पर्यो। नभए त ट्याक्सी ड्राइभरहरू यस्तो पनि छ गान्तोकमा होइन, ट्याक्सी चलाएर नानीहरू पढाएर है, रुम रेन्ट लिएर बसेर त्यसरी चल्नेहरू हुन्छ है। उनीहरूको लागि के छ तपाईँले? ड्राइभरहरूको लागि त पहिला तपाईँले चालकहरूको लागि त्यस्तो यस्तो, चालक मोर्चाकोहरू के हेर्दैछ? गतिछाडाहरू चालक मोर्चाकोहरूले के गर्दैछ काम? पैसा खानु मात्रै, फोकटै पैसा खानु मात्रै, कन्ट्र्याक्टर एसोसिएसन जस्तो पैसा खानु मात्रै हो चालक मोर्चा? खाँदैछ उनीहरूले पैसा, कसरी खाँदैछ मलाई याद छ, सबैलाई त याद नहोला तर मलाई याद छ, अरूलाई पनि याद छ कतिजनालाई। चालक मोर्चाकोहरूले पैसा खाँदैछ त। कन्ट्र्याक्टर एसोसिएसनको त झन् डङ्की डङ भाग पुग्दैछ, काम त गर्दैन। उनीहरूलाई भिजिलेन्स किन लाउँदैन? चिफ मिनिस्टरकोमा दम छैन हौ, चिफ मिनिस्टरलाई ब्युरोक्राट्सले चलाइरहेको छ, स्याल हो बाघ भनेर ठुलो कुरा गर्छ, तर चिफ मिनिस्टर चाहिँ खासमा हेर्नु हो भने चाहिँ स्याल, दम छैन चिफ मिनिस्टरकोमा, क्यापासिटी पनि छैन स्टेट चलाउनु सक्ने। अब हेर्नुहोस्, तपाईँहरूले दसैँको टाइममा के गर्छ भन्दाखेरि इआई चलाएर ड्राइभरहरूकोबाट डङ्की डङ गाडी उयो गर्दै पैसा उठाउँछ, तपाईँहरूको दसैँ मनाउनु त्यसो गर्दैछ तपाईँहरूले है। पक्का हो नि त, यो देखेको कुरा हो नि त, साँचो कुरा हो। मैले मात्रै भनेको होइन नि त, यो सबैलाई सोध्नुहोस् त, तपाईँहरूलाई मन मर्जी चलिरहेछ।
अपोजिसनलाई गाली गर्यो। अपोजिसनले के बिगारिदिएको छ तपाईँहरूको? तपाईँ त अपोजिसनसँग डराइरहेछ। गोले साहब त चिफ मिनिस्टर हुने क्यापासिटी छैन भन्दैछु त। त्यो फ्लुकमा चिफ मिनिस्टर भएको मात्रै हो, पब्लिकले सिम्पथी बनाइदिएको मात्रै हो। तपाईँ 29 र 34को सपना नदेख्नुहोस्। 29सम्म तपाईँ झरेन रहेछ भने मलाई थुक्नुहोस्। 29सम्म तपाईँ कसरी झर्दो रहेछ हेरौँ न। अब जेनजीहरू हेर्नुहोस् है, जेनजीहरू तपाईँहरूको फ्युचर त अब के भन्नु होइन। अझै पनि तपाईँहरू भिडियो गेम खेल्दै बस्नुहोस्, इन्टरनेटमा मात्रै बस्नुहोस् है, अनि तपाईँहरू के भन्छ गभर्मेन्टको आशामा बस्नुहोस् होइन। गएर अलिकति गएर माथि गएर 1 लाख 2 लाखहरू पैसाहरू थाप्नुहोस् होइन, झोले भएर यसो गरेर 1 लाख 2 लाखले तपाईँहरूको जिन्दगी बनिन्छ है। सिक्किमको जेनजीहरू त सबभन्दा नामर्दाहरू निस्क्यो, दम नभएकोहरू निस्क्यो। अरे के छ हौ? चिफ मिनिस्टर नाथे मुला को हो? प्राइम मिनिस्टर त कोही होइन। हाम्रो पैसा खाँदैछ, हाम्रो पैसा बाँचिरहेछ, हाम्रो पैसामा चिफ मिनिस्टर मोज गरिरहेको छ, उसको फ्यामिली मोज गरिरहेको छ। उसले आज पहिला उसको घरहरू कस्तो थियो, आज उसको घरहरू कस्तो भएको छ, महल महल बनाएको छ। यहाँ मात्रै होइन, सिङलिङमा पनि, यहाँ लुम्सेमा पनि हेर्नुहोस्, अरू कति कति जग्गाहरू हो, इन्भेस्टमेन्ट कहाँ कहाँ छ होइन। अनि यो जुन हुँदैछ होइन घर बनाउने, कमलेश अग्रवालले 17,40,000 घर आफै बनाउँछु भने चाहिँ 10 लाख दिँदो रहेछ, क्यास दिँदो रहेछ। उसले अरू 7,40,000 खान्छ है। अनि यो घर बनाउने अहिले युथहरूको काम नभएर एमएलएहरूले बिचरा युथहरूलाई त्यो घर बनाउनु दिँदैछ, घर बनाउने काम पो दिँदैछ। काम केही छैन, केही छैन, केही छैन, केही छैन, केही पनि छैन। त्यस्तो खालको सिस्टम भइरहेछ। अनि पहिला ठुल्ठुलो कुरा गरेर चिफ मिनिस्टरले के भन्नुभएको थियो भन्दाखेरि वान फ्यामिली वान एन्टरप्रेनर। अच्छा, अहिले पनि समृद्ध सिक्किम को नि के सुनौलो सिक्किम समृद्ध सिक्किम भन्छ। आज तपाईँहरूलाई म क्वेसन गर्छु, एउटा फ्यामिलीबाट एउटा एन्टरप्रेनर को भएको छ? को को भएको छ? उनीहरूको झोलेहरू एक दुईजना भएको होला, अरू को को भएको छ? तपाईँहरू लु एप्लाई गर्नुहोस् त, हुँदैन, हुँदै हुँदैन। आज 5 लाखको काममा 10 लाखको काममा त चिफ मिनिस्टरको साइन चाहिन्छ भनिसकेपछि अरू के हुन्छ? अब स्याहारीमा फर्मर मिनिस्टरले अहिलेसम्म सुपरसिड गरिरहेको छ, प्रोटोकलमा हिँड्दै भए पनि सिनियर अब पहिला स्याहारी बचाएकोले गर्दा, ए स्याहारी अरे एसकेएम बचाएकोले गर्दा, अन्त गाडी बाँड्ने एकदम फोकटै गाडी बाँड्ने पैसाहरू सबै रहेछ भने पब्लिकको लागि किन काम नगर्ने? अल्टरनेटिभ रोड भन्ने चाहिँ खालि स्याहारी, देउरालीदेखि स्याहारीसम्म थियो। त्यसको लागि के गर्नु पर्थ्यो भन्दाखेरि खास चाहिँ एक्चुअलमा हेर्नु भने गान्तोकको अरू केही छैन अप्सन, सबै बिल्डिङ्सहरूलाई सबै घरहरूलाई कम्पेन्सेट गरेर डिसमेन्टल गरेर उनीहरूलाई उयो सारेर चाहिँ त्यहाँदेखि के गर्नु पर्थ्यो भन्दा ठुलो रोड बनाउनु पर्थ्यो, अल्टरनेट रोड। आज त 23 लाखको जग्गा जग्गा खनेर हुन्छ नि, 4 करोडमा सक्छ हो, 4 करोड पनि लाग्दैन, कति पनि लाग्दैन, त्यो 3-4 करोड लाग्छ, अरू पैसा हाममा। अब के गर्ने त? चिफ मिनिस्टरै त्यस्तो, अन्त खालि नाटकबाजी मात्रै छ, देखाउने मात्रै, यस्तो ठुलो कुरा उस्तो ठुलो कुरा, अपोजिसन क्यापको एसडिएफलाई क्यापलाई के भनेको? तपाईँलाई के लाग्छ? तपाईँकोमा के सबै जनता आइपुगेछ जस्तो लाग्छ? तपाईँकोमा कति आयो हिजो अस्ति आएकोमा नि तपाईँकोमा नि मुस्किलले 50,000 जनता चाहिँ तपाईँको सायदै थियो होला, 50,000 त तपाईँको जनतै थिएन। अनि सिक्किममा चाहिँ कति छ भने नियर अबाउट 7 लाख छ। भोटर्सहरू हेऱ्यो भने अहिले नियर अबाउट अब उयसको उयसमा 5 लाख पुग्ला, हेर्नुहोस्। अनि तपाईँको सत्ता त कसरी झर्छ भन्ने कुरा त हामी पनि जान्दैछ नि, तपाईँको सत्ता झार्नु केही पनि छैन। अनि एउटा अर्को कुरा, अपोजिसनलाई एक्सट्रिम भिक्टिमाइजेसन, जस्तै हाम्रो क्यापको महेश भाइको वाइफलाई होइन भयो, धेरैजनालाई भयो, धेरैजनालाई भिक्टिमाइज गरेर किसिम गर्यो है। अब यो भिक्टिमाइजेसन प्रोसेस त पहिला त हामी भिक्टिमाइज गर्दैनौँ भनेर ज्याकब खालिङज्यू ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो।
झन्डे राजनीति गर्दैनौँ हामी भनेर सिएम साहबले भन्दै थियो हिजो अस्ति। गणेश राई साहबलाई झन्डा बनाऊ झन्डा भन्दै थियो। किन झन्डा बनाउनु? तपाईँ को हो सिकाउने? तपाईँ के प्लेटो हो, एरिस्टोटल हो? तपाईँले भारतको संविधान चलाउँछ? तपाईँ पो संविधानको भित्रमा आउँछ, दायरामा आउँछ। तपाईँ कोही पनि होइन। अहिले झोला बोकेर त्यो पब्लिकको पैसा खाएको मान्छे मात्रै हो। तपाईँ चिफ मिनिस्टर पनि होइन, चिप चिप एकदम चिप। अनि अर्को कुरा एउटा म भन्दैछु, मलाई दुई तिनवटा थ्रेट्सहरू आउँदैछ। यो नसोच्नु होला, पहिला त तपाईँहरूले मलाई होइन, म फोनमा बोल्दै गर्दाखेरि एट्याक गरेको हो। यो नसोच्नु होला, पहिला त मैले त्यस्तो डरलाग्दो गरिनँ। यो पालि मलाई छुएर मात्रै हेर्नु, मा कसम भनेको होला, मारेर फ्याँकिदिन्छु, यतिको दम छ। अनि सिक्किमको नेताहरू ठुल्ठुलो कुरा नगर्नु, रम्फू क्रस गरेर जानै पर्छ बङ्गाल चाहिँ, याद छ होला नि, सिलगढी पनि पुग्नै पर्छ, बङ्गाल जानै पर्छ। त्यो डल्लै एरियाभरिमा चाहिँ नि तपाईँहरूको भन्दा चाहिँ हाम्रो लामो हात छ कि, चाह्यो भने चाहिँ नि के के गर्नु सकिन्छ सकिन्छ भन्दिनँ अहिले होइन, गरेको दिन मात्रै देखाइन्छ, त्यसले गर्दाखेरि गरेको दिन मात्रै याद हुन्छ होइन तपाईँहरूलाई। अनि ठुलो कुरा बेसी नगर्नु, काम गर्नु। खोइ नेताहरू सबै गान्तोकमा मात्रै बस्छ, आफ्नो कन्स्टिट्युन्सीमा कोही पनि छैन। गुड मर्निङ चेरी दिदी। आफ्नो कन्स्टिट्युन्सीमा बसेर खोइ काम गरेको नेताहरू के माथि उयसमा मात्रै बस्नुपर्छ? अनि विकास बस्नेत साहब, तपाईँलाई अस्ति पनि मैले भन्दै थिएँ, तपाईँले त गति छाडा स्टाइलले त्यो गर्नुभयो। तपाईँलाई म एउटा कुरा भनिदिन्छु, हेर्नुहोस्, तपाईँले आज तपाईँकोमा दम छ भने तपाईँ पहिला पनि तपाईँ अरुण उप्रेती साहबकोमा बसेर राजनीति गर्नुभएको हो। तपाईँकोमा दमै थियो भने तपाईँ आफै अलग्गै बसेर गर्नु सक्थ्यो त, तपाईँ त्यहाँ सेफ्टी हेरेर। अनि अरुण उप्रेती साहब चाहिँ खासै अब मलाई त याद थिएन, म दाजु भन्थेँ, खासै मेरो चाहिँ छ्यामाको हस्बेन्ड रहेछ होइन, मलाई याद थिएन, पछाडि थाहा पाएँ मैले अहिले होइन। भन्नु केही छैन, एउटा रिलेसन छ होइन, यो पोलिटिकल रिलेसन अर्कै हुन्छ, पोलिटिकल डिफ्रेन्ट हुन्छ होइन, पर्सनल डिफ्रेन्ट हुन्छ। उहाँलाई म पर्सनल लेभलमा इज्जत गर्छु, विकास बस्नेत साहब तपाईँलाई पनि म पर्सनल लेभलमा इज्जत गर्छु, तर जे पाए त्यही नगर्नुहोस् है। तपाईँ कुनै पनि ठुलो मान्छे होइन, भयङ्कर केही पनि होइन तपाईँ, तपाईँकोमा खासै भन्नु भने औकात पनि केही पनि छैन। तपाईँ अहिले एसकेएममा आएर तपाईँ के अन्त भयङ्कर के छ? एसकेएममा आएर ठुलो चाल देखाएर एकदमै अचम्म लाग्छ मलाई त। पहिलासम्म तपाईँको हालत के थियो? म्याउ म्याउ गर्ने बिरालो जस्तै हामीसँग हात मिलाउँदै हिँड्थ्यो होइन। मिता जुल्का दिदी छ है प्रुफ होइन भने त्यो कुरा हो, याद गर्नुहोस्, आफ्नो रुटलाई नबिर्सिनुहोस्। र गोले साहबलाई मेरोबाट फाइनल इन्टिमेसन छ, तपाईँको कतिजना गुन्जहरूले मलाई थ्रेट गर्दैछ, हेर्नुहोस्, थ्रेट त म सहनु सक्छु, मरिनँ भने चाहिँ फेरि मैले पनि मारेरै छोड्छु नि फेरि, त्यतिको चाहिँ दम छ, सिधा कुरा हो। डराउने सराउने तपाईँहरू जस्तो भगौडै होइन, म सिक्किम छोडेर भाग्दिनँ, कहीँ पनि भाग्दिनँ। जरुरी परेछ भने चाहिँ के हुन्छ होइन, समयले बताउँछ। अनि तपाईँ 29 34 सलिड एसकेएम भनेर सोच्नु हुँदैछ नि, 29मा तपाईँ चिप्लिएन रहेछ भने मेरो नाम होइन लेखेर भन्नुहोस्। अब म जेनजीहरूमा नर्मली 2000 जना जस्तोले जेनजीहरूले मसँग कन्ट्याक्ट गरिसक्यो। जेनजीहरू अब कसरी राइज हुँदो रहेछ, अपराइज हुँदो रहेछ तपाईँ हेर्नुहोस्। तपाईँलाई मिन्तोकाङदेखि टिपेर फ्याँकेन रहेछ भने के र हेर्नुहोस्। तपाईँले अस्ति जेनजीको धम्की दिँदै थियो नि, जेनजीहरू जो बाटी हुन्छ यस्तो र उस्तो भन्दै थियो नि, तपाईँले हेर्दै जानुहोस् न जेनजीहरू कसरी निस्किँदो रहेछ, निस्किँदैछ। मलाई त डल्लै फोन आएको आएको छ, म्यासेज आएको आएको छ होइन, सबै कुरा आएको आएको छ। त्यसले गर्दाखेरि जेनजीहरूको लागि सपोर्ट सिस्टम म हुन्छु। र तपाईँहरूकोमा जति फन्ड छ नि त्यस्तो फन्ड गर्ने मान्छेहरू छ।
फन्डिङै होइन, तपाईँहरूले पनि फन्डिङ उहीँ सिलगढीको त्यो सञ्जय मित्तलहरूकोबाट यताउता यताउता गरेर मिलाए, फन्डिङ मिलाउनु दिल्ली। अनि दिल्लीसँग यहाँ हेर्नुहोस्, तपाईँ आज चिफ मिनिस्टर भएर पनि त्यति कनेक्सन छैन होला, दिल्लीको टप नच बीजेपी लिडर्सहरूसँग चाहिँ मेरो चाहिँ रिलेसन राम्रो छ, फोनमै बात गर्छु। चाह्यो भने चाहिँ नि केही पनि ठुलो कुरा छैन। यो एसकेएम जिन्दाबाद जिन्दाबाद लेख्ने झोलेहरूलाई पनि बधाई छ, तपाईँहरू लेख्दै गर्नुहोस्, अलिक दिनमा तपाईँहरूले थाहा पाउनुहुन्छ। अब नयाँ एसकेएम एसटिएफ भयो, पुरानोहरूले बिचरा मलाई मेसेज पठाउँदैछ, पुरानोहरू रेडी छ, पुरानोहरू सबै भेला पारेर पुरानोहरू सबै चाहिँ अपोजिसन हुन्छ र त्यहाँदेखि तपाईँ ढल्छ। कुरा त्यति हो। अस्ति 32मा 32 कसरी आयो भन्दाखेरि त तपाईँले सिम्पल कुरा हो भन्थ्यो म तपाईँलाई। बीजेपीले के भनेको थियो, बीजेपीले के भन्यो थाहा छ तपाईँलाई? बीजेपीले मलाई भनेको सब सेटिङ गरेर चाहिँ त्यति गरेको। इभिएम छ नि, इभिएमको सबै सेटिङ गरेर तपाईँ 32मा 32 होइन, 31 मात्रै हो। एकजना त डिफेक्टेड एमएलए हो, एकजना त डिफेक्टेड हो, डिफेक्टेड तेन्जिङ लाम्ता चाहिँ डिफेक्टेड एमएलए हो। अहिले 32मा 32 कसरी 32मा 32 भयो, कसले भनेको? कानुनी तौरमा हेऱ्यो। अनि तपाईँलाई याद छ होला 2014को स्टुडेन्ट स्ट्राइकमा बाठो भएर तपाईँ निस्किनु भएको त्यहाँ एकदम किसिम गर्ला जस्तो गरेर लास्टमा खाङ्ग्री पेट्रोल पम्पमा अक्षय सचदेवले गर्दाखेरि भाग्नेमा तपाईँ थियो त। तपाईँ त सबभन्दा भगोडे, तपाईँकोमा दम छैन खास भन्नु हो भने। तपाईँले गर्नु सकेको मान्छेलाई के गर्छ भन्दाखेरि खालि जेल हाल्नु, के गर्नु के गर्नु, त्यस्तै मात्रै हो। टर्चर जति जेल हाल्छ त्यति स्ट्रङ हुन्छ, जेलमा पनि बुनिन्छ। मैले त के गान्तोक जेलमा पनि सबै बुनेकै छु, कालिम्पोङ जेलमा पनि बुनेकै छु, जलपाइगुडी जेलमा पनि बुनेकै छु। गर्नै पर्यो भने के के हुन्छ हुन्छ। अशान्ति मचाउनु पर्यो भने अशान्ति मचाउनुको लागि तपाईँले उयो नगर्नुहोस्। अशान्ति मचाउनु पर्यो भने चाहिँ तपाईँ केही पनि होइन, तपाईँको जमाना गयो, 58 60को लाइनमा पुग्यो। हामी त अझै दम छ, हामीले चाह्यो भने चाहिँ के के हुन्छ हुन्छ। समयले गर्दाखेरि त्यो छ। र हाम्रो आदरणीय गोले साहबलाई एउटा रिक्वेस्ट छ है, तपाईँले रोड यो रम्फूदेखि रोडाथाङसम्म र अनि त्यहाँदेखि आएर यसो यता आएर त्यहाँदेखि रङ्ली आउने रोड छ नि, मुनिको रोड 12 किलोमिटर मात्रै छ। रम्फूदेखि रोडाथाङसम्मको नि कति 13-14 किलोमिटरभन्दा बेसी छैन। त्यो रोड तपाईँले आफ्नो पैसाले बनाउनु पनि पर्दैन, त्यो कम्पनीहरूबाट पैसा उठाउनुहोस्, नखानुहोस् न त्यो, त्यसले बनाउनुहोस्। पर त्यो जुभेन्टसको त्यहाँनिर चाहिँ त्यो यस्तो खालको छ है, त्यसले गर्दा त्यहाँ ब्रिज बनाइदिनुहोस्, ब्रिज बनाइदिनुहोस्। अनि यो तल्लो बाटोको कार्पेटिङ हाम्रो पुरन गुरुङ साहबले छिटोभन्दा छिटो गर्नुहोस्। आवाज उठ्छ है, आवाज उठ्छ, याद गर्नुहोस् है। इभिएममा सेटिङ गरेर जितेर मात्रै चाहिँ हिरोपन्थी नगर्दा हुन्छ नि, हामीलाई चाहिँ याद छ नि, फेरि पब्लिकलाई याद नहोला, हामीलाई चाहिँ याद छ नि। अब 29मा तपाईँले इभिएमको सेटिङ गर्नुहोस् त, हामी नि हेर्छौँ कतिको दम रहेछ तपाईँकोमा, त्यत्तिको हामी नि हेर्छौँ। र म चाहिँ अपोजिसनमै बस्छु। अब समय आउँदैछ म अपोजिसनमा जोइन पनि गर्छु, हेरौँ भएछ भने, नभए एक्टिभिजमै गर्छु, मलाई केही छैन। मलाई किनभने कहीँ गएर के मलाई पैसा कमाउनु छैन, केही पनि छैन। म आफ्नो भन्दैछु त आफ्नो जीविका आफै चलाउनु सक्छु होइन, तपाईँहरूको फोकटे पैसाको मतलब पनि छैन। अनि तपाईँहरूको त्यहाँनिर दुई चारजनाहरू छ है तपाईँको मुनिको, उहाँहरूले धेरैलाई ढाँट्दै है, उहाँहरूले धेरैलाई चम्काउँदै गर्दैछ। अनि उहाँहरूले नै यस्तो, आज म यो एउटा कुरा भनिदिन्छु, मलाई जुन दिन खाङ्ग्री पेट्रोल पम्पको अगाडि है विमल ठटालज्यूहरू पनि त्यहाँ हुनुहुन्थ्यो, एसकेएम क्वाड यसको के भन्छ त्यो खाङ्ग्री फुचुङको बिल्डिङको अगाडि त्यहाँनिर एट्याक गर्यो, एसकेएमले गरेको, एसटिएफले गरेको होइन। मैले त्यति बेला किन भन्दाखेरि म पनि लाटा होइन नि, तपाईँहरू जस्तो डिप्लोमेसी म पनि खेल्नु जान्दैछु नि।
है। लेख्नेले जे लेख्दा नि हुन्छ, मलाई फरक पर्दैन। तर मलाई एट्याक गरेको एसकेएमले गरेको, कसले गर्नु लागेको त्यो पनि थाहा छ। अनि एकजना पाक्योङको छ सुँगुर, त्यो सुँगुरको पनि कुन दिन हिसाब हुन्छ। अनि अर्को चारजनाको त हिसाब भइहाल्यो, एक दुईजनाको हिसाबहरू गर्नु छ, म यहाँ गर्दिनँ, बङ्गालमा गर्छु। मेरो पनि गर्नु सक्यो भने गर्नु बङ्गालमा। सिक्किममा त अब सिक्किममा मलाई गर्छ भने त यति त भनेको कि मारेर फ्याँक्नु होइन रहेछ भने चाहिँ फेरि त्यही हो। कुरा सिम्पल छ, बेसी भन्नु छैन। जनता जागरुक हुनु, गोले सापले गर्नेवाला केही पनि छैन। ढटुवा लिडर हो, आजसम्म एउटै पनि प्रमिस फुलफिल गरेको छैन। त्यसले गर्दा फेरि नारी मोर्चाहरू नउफ्रिनु, केही पनि छैन। नारी मोर्चाहरू पनि त्यो 10,000 र 20,000 पायो भन्दैमा नउफ्रिनु, 10,000 20,000ले जिन्दगी चल्दैन है। त्यसले गर्दा फेरि म साँचो कुरा भन्दैछु, साँचो कुरा पचे पच्छ तपाईँहरूलाई, पच्दैन रहेछ भने ठिकै छ। अनि 34 वर्षको यो जेजेएमको पानीको चाहिँ भन्दैछु म, आजैसम्म आएन रहेछ भने चाहिँ म सेन्टरमा गएर पिएमओ अफिसमा होइन, पिएमलाई नै भेटेर पनि अनि इडीलाई भेटेर, इडीसँग मेरो छ रिलेसन, भेटेर भए पनि तपाईँहरूको हिसाब खाता चाहिँ गर्छु, राम्रो हिसाब खाता गर्छु। अनि यो जति पनि कन्ट्र्याक्टर्सहरूले लिएको छ नि, हालैमा हाम्रो यहाँको त जिल्ला बाउ पनि थियो, यो हाम्रो दलपचनको जिपियुको जिल्ला बाउ हालैमा जोइन गर्नुभएको छ, उहाँ पनि कन्ट्र्याक्टर हो त्यहाँको है। अरू एक दुईजना छ अरू पनि, उहाँहरूले काम गर्छ भने गर्छ, गर्दैन रहेछ भने चाहिँ अर्कै हिसाब हुन्छ। हिसाबले चाहिँ यो मलाई स्टेटको हिसाबको जरुरी छैन, म सेन्ट्रलबाट गर्छु अनि त्यो कुरा देखाएर पनि छोड्छु। यो कुरा याद गर्नुहोला। र विशेष अरू भन्नु केही पनि छैन। मलाई एसकेएमबाट पैसा खानु छैन, मलाई एसटिएफबाट पनि छैन, क्याबबाट पनि छैन, कहीँबाट पनि छैन। मलाई जसले थ्रेट गर्दैछ, दुई तिनवटा थ्रेट आउँदैछ, यति कुरा याद गर्नु, तपाईँहरूले मलाई थ्रेट जुन दिँदैछ नि, म चुप लागेर बसिरहेको छु है। मैले एक्सनमा कन्भर्ट गरेँ भने चाहिँ तपाईँहरू जस्तोको थ्रेट चाहिँ मलाई चाहिँ नि पुच्छरमा पनि लाग्दैन, त्यतिको दम चाहिँ छ। यहाँ कसैले लेखेछ पिएमसँग भेट्नु पाउँछ भनेर, सायद तपाईँहरूले नपाउला, म भेट्छु होइन, अपोइन्टमेन्ट मिलाइदिनु सक्छु जो जसलाई भेट्नु इच्छा छ। किनभने मेरो बिजेपीसँगको आजदेखिको कनेक्सन होइन, बिजेपीसँगको मेरो 2014देखिको कनेक्सन हो। अमित शाहहरू छ नि, अमित शाहहरूसँग त मेरो क्लियर रिलेसन छ, सुब्रमण्यम स्वामीहरू है, धेरैजना छ, धेरैजना, धेरैजना, धेरै। त्यति बेला राम माधवहरू पनि थियो, अहिले त छैन है राम माधवहरू। अनि चामलिङ साहबलाई सोध्नुहोस् राम माधवसँग कस्तो रिलेसन छ भनेर, अमित शाहसँग कस्तो रिलेसन छ भनेर। अनि बिजेपी सिक्किमलाई म एउटा कुरा भन्छु है, अस्ति मैले हस्पिटलको कुरा गरेँ, तपाईँ बिजेपी सिक्किमहरू के हो, गाँडुहरू हो? बिजेपी सिक्किमको पनि रेस्पोन्सिबिलिटी हो, तपाईँहरूले आवाज उठाउन सक्नुपर्छ, होइन रहेछ भने सटडाउन गर्नु बिजेपी युनिट। डिआर थापा साहब, तपाईँ गएर हस्पिटलमा गएर चेक गर्नुहोस्, तपाईँले तल इन्टिमेट गर्नुहोस्, गभर्मेन्ट हस्पिटलमा केही पनि छैन, एउटा सियोधरि किन्नुपर्छ। अरे तपाईँहरूको त रेस्पोन्सिबिलिटी हो त, बिजेपीले दिएको पैसा खाँदै मात्रै बस्नु होइन त। के हो बिजेपी सिक्किम? लाटाको धोती जस्तो होइन रहेछ भने सटडाउन गरिदेऊ। अचम्म लाग्छ तपाईँहरू कि यतासँग सेटिङमा चल्दैछ यस्तो, सेटिङमा नि चल्छ है फेरि, किनभने मैले देखेको हो पहिला डिबी चौहानको। डिआर थापा साहब, यति कुरा याद गर्नुहोस्, त्यो हस्पिटलको सबै कुरा पब्लिकको लागि जति पनि फ्री कुराहरू, अनि मेडिकल सप्लाई कसले गर्छ यो कुराहरू मलाई याद छ। मेडिकल सप्लाई चाहिँ माथि सुरेश मित्तलको छोराले गर्छ है। त्यसले जति पनि सप्लाईहरू गर्दैछ सबै डुप्लिकेट सप्लाईहरू गर्दैछ।
हेर्नुहोस्, सिधा कुरा हो, मलाई याद छ। अनि जुन दिन हुन्छ नि, फाक्टामा पर्छ नि, त्यो दिन याद हुन्छ। आमामा उयसको टाइममा 30 लाख रुपियाँ लगेर, त्यो उयसको फ्लडको टाइममा 30 लाख रुपियाँ लगेर दिने, त्यसको बाउकोमा 30 लाख रुपियाँ त्यसै आयो सुरेश मित्तलकोमा। कहाँ कहाँ काम गरेन, स्याहारीको काम त डल्लै बिगारे। अनि सिवरेजको, अब स्याहारीको सिवरेजको हाम्रो पिन्चो साहब, नाम चाहिँ डिडी शर्माको नाममा फर्स्टमा उयो गरेको। अब पिन्चो साहब स्याहारीको एक एकवटा ढब्बु खोलेर कन्क्रिटले हुनुपर्ने जग्गामा चाहिँ इँटाले गरेको सबै कुराहरू चाहिँ अब म तपाईँलाई 4-5 दिनभित्र म देखाउँछु। त्यहाँ चाहिँ अब बेसी होइन, एक वर्ष जस्तो त्यहाँनिर ठुलो गाडी हिँड्यो भने चाहिँ त्यो पड्किन्छ। अनि स्याहारीको सिवरेज तल डम्पिङ जोनमा सबै लिकेज छ। मैले डिईलाई फोन गर्दा डिईले फोन उठाएको छैन। डिई साहब याद गर्नुहोस्, राम्रो हुँदैन है। पब्लिक सबै उठेर आउँदाखेरि चाहिँ फेरि त्यति बेला हिसाब खाता हुन्छ है। एईले पनि फोन उठाएन, डिईले पनि फोन उठाएन, सबै लिकेज भएर गुवै गु गनाइरहेछ। अब त्यो के गर्ने? तल अर्काको उयसमा अर्काले त्यहाँनिर एउटा कस्तो भने टुरिस्ट पोइन्ट बनाइरहेछ, त्यसको छेउमा अरे डङ्की डङ हाम्रो नेगी साहबको घरदेखि अलिकति यतापट्टि हेर्नुहोस् त, ब्लक गिलङ त्यहाँनिर कन्डमहरू निस्किरहेको छ। सिम्पल कुरा, त्यो उयोबाट त लिकेज भएर हुन्छ नि, पाइप खोलेर कन्डमहरू निस्किरहेको छ। अन्त डिपार्टमेन्टले ध्यानै दिएन। पिन्चो साहब तपाईँ हो यसमा गर्ने, गर्नुहुन्छ भने गर्नुहोस्, होइन रहेछ भने तपाईँको रेकर्ड पनि छ। अनि डिडी शर्मा तपाईँको पनि छ। सिवरेज चाहिँ 68 करोडदेखि लिएर कहाँसम्म पुग्यो त्यो पनि थाहा छ। होइन रहेछ भने राम्रो हिसाबले हुन्छ भने हिसाब हुन्छ, होइन रहेछ भने अर्कै तरिकाले पनि हुन्छ। सिम्पल कुरा। र आजको लागि यो लाइभलाई म यतिमै राख्छु है। बेसी कुरा बेसी बोलेर फाइदा पनि छैन, होइन? किनभने यहाँनिर भतुवाहरूले जेसुकै लेख्दैछ, होइन, राम्रो राम्रो लेख्दैछ। र तपाईँहरूलाई मेरो रिक्वेस्ट छ, पब्लिकसम्म पुगोस् यो कुराहरू, र त्यसले गर्दा तपाईँहरूले सेयर गरिदिनुहोस् है। म तपाईँहरूलाई यति नै रिक्वेस्ट गर्छु, किनभने मलाई पपुलर हुनु छैन। पपुलारिटी त मैले भन्दैछु त, एक टाइममा अब यस्तो थियो होइन, मेरो मिलियन्स मिलियन्स भ्युजहरू हुन्थ्यो है। अहिले कतिजनाले अब म अस्ति एसकेएमसँग मिल्यो भन्यो भने म एसकेएमसँग मिलेको छुइनँ है, मिल्दिनँ पनि। त्यसले गर्दाखेरि म न्युट्रल, एकदम न्युट्रल एक्टिभिस्ट भएर बसेको छु। अब हेरौँ, समयले आएर चाहिँ दुईटा पोलिटिकल पार्टी चलाएर आएको। मलाई भतुवाहरूले नसिकाउँदा हुन्छ पोलिटिकल पार्टीको है, अलिकति नेटवर्कको इस्यु छ। अनि सिक्किममा म मात्रै यस्तो मान्छे हो जो चाहिँ हङ्गर स्ट्राइक हुन्छ नि, हङ्गर स्ट्राइक चाहिँ 10 दिनसम्म बसेको, without food and water। Without food and water चाहिँ 10 दिन मान्छे बस्दाखेरि कस्तो हुन्छ, त्यति बेला चाहिँ मेरो किडनी पेन हुन थालेर चाहिँ त्यहाँदेखि मैले त्यो हङ्गर स्ट्राइकलाई त्यति बेला गिभ अप गरेँ। तर मलाई रेगुलर चेकअपको लागि एडिसीलाई भन्दाखेरि एडिसीले के हो, तपाईँहरू अपोजिसन अरे। त्यो लेडीलाई अहिले पनि चिन्छु, त्यो लेडीको पनि कुन दिन हिसाब हुन्छ होइन। त्यो एउटा एएसपी भएर मङ्गनको एसपी भएको थियो नि त्यो बुढो, अहिले रिटायर भयो नि, त्यसको पनि हिसाब हुन्छ। रिटायर भयो नि त अब रिटायर भइसकेपछि त उसको पनि फाइल्सहरू थुप्रो छ मेरोमा, उसको करप्सनको पनि फाइल छ, नसुर्ताउनुहोस्, तपाईँको हुन्छ है। त्यसले गर्दाखेरि म तपाईँहरूलाई यति भन्न चाहन्छु है, मलाई कतिले भन्नुहुँदैछ लाइभ आउँदा इभिनिङमा आउनुहोस् भनेर। इभिनिङमा के हुन्छ भन्दाखेरि कन्जेसन हुन्छ है लाइनहरूको, त्यसले गर्दाखेरि मेरोमा यहाँ वाइफाई पनि छैन। वाइफाई तानु भनेको उहीँनिर छ, मेरो रोडमै घर छ। वाइफाई तानु भनेको त्यो वाइफाई एक्टिभै भएको छैन। एक दुई दिनमा म तान्छु। अनि मेरो स्याहारीमा छँदैछ, केही छैन, म स्याहारी कुदिहाल्छु है। अनि त्यसले गर्दाखेरि त्यही त हो, मैले भनेको जस्तो मेरो दुईवटा घर छ, स्याहारी र यहाँ दलप्चनमा रङ्ली है। अनि म त्यहाँदेखि अब थर्ड घर त जेल हो है।
जेल पनि मजै आउँछ मलाई, जेल मजा आउँछ, किनभने जेलमा सबै प्लानहरू बनिन्छ। जेलबाट प्लान भएको मेरोमा कालिम्पोङको धेरै भाइहरू छ र गोले साहबले पनि कालिम्पोङको को को चलाउनुहुन्छ त्योहरू पनि सबै थाहा छ है। उनीहरूसँग पनि राम्रै छ रिलेसन र कुनै दिन सायद सँगै भेटौँला मेफेयरमा गएर, रोयल ओकमा गएर। पैसा गोले साहबले निकै बाँड्नु हुँदैछ त्यहाँतिर, मर्सिडिजहरू पनि बाँड्दैछ है, बिएमडब्लुहरू पनि बाँड्दैछ है। गोले साहबलाई पैसा बेसी भएर मलाई पनि गोले साहब एउटा उयो दिनुहोस् न, के भन्छ, जिपको ग्रान्ड चेरोकी। म तपाईँलाई केही भन्दिनँ र 5 करोड पैसा पनि दिनुहोस् न, किनभने त्यति पैसा त मैले सकिसकेको छु नि त। दिनु सक्नुहुन्छ? दिनुहोस् न, सबैलाई दिनु सक्नुहुँदो रहेछ। तपाईँले कति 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 100 करोड, 200, 300, 500 करोडहरू खर्च गर्नुभयो, मलाई नि एउटा दिनुहोस् न। तर तेल हाल्ने जग्गा पनि तल खाङ्री फुचुङकोमा बनाइदिनुहोस् है, है लु गरिदिनुहोस् न त्यति, म तपाईँलाई केही भन्दिनँ। लु लाज लाग्छ मलाई होइन, मैले त्यसै भनेको है। अनि के सोच्नुहुन्छ सोच्नुहोस्, जेसुकै सोच्नुहोस्, मलाई राम्रो सोचे भने सोच्नुहोस्, नराम्रो सोचे भने सोच्नुहोस्। म राम्रोमा राम्रै सही, नराम्रोमा नराम्रै सही, मलाई केही कसैको मतलब पनि छैन, फरक पनि छैन। मेरो काम के हो भन्दाखेरि मेरो काम कसैले सिकाउनु पर्दैन, मलाई पोलिटिकल पार्टीले पनि सिकाउनु पर्दैन। अनि तपाईँको त्यो झोलेहरू जुन छ है, उनीहरूले तपाईँको सिम्पल कुरा म तपाईँलाई के भन्छु भने तपाईँको युथ प्रेसिडेन्टलाई पनि अलिकति सम्झाउनुहोस् है, उहाँले त्यस्तो कामहरू उल्टा कामहरू नगरोस् होइन। अनि कतिजना धेरैजना छ को कसले प्लान गरेर अस्ति रानीपुरमा को कसले प्लान गरेर चाहिँ कहाँ कहाँ के के भयो होइन, त्योहरू सबै डिटेल्स हौ। तपाईँहरूले सोच्नुहुन्छ होला हाम्रोमा केही छैन भनेर, रेकर्डिङसँग छ, समय आउँदा निकाल्छु ल। त्यसले गर्दाखेरि आजको लाइभबाट म कौशल राई यति नै छ, फेरि आउँछु म है। अब कन्टिन्युस लाइभ आउँछु, धेरै कुराहरू गर्नु छ। अब मेरोमा आरटिआईको डकुमेन्ट्सहरू डल्लै भएकोहरू म निकालेर तपाईँहरूको अगाडि राख्नेछु। त्यो तपाईँहरू खुसी हो, बुझ्नुहुन्छ भने बुझ्नुहोस्, बुझ्नु हुँदैन भने बुझ्नुहोस्, नबुझ्नुहोस् है। र यति भन्दै मेरो लाइभलाई म यही नै समाप्त गर्न चाहन्छु र म कौशल राई तपाईँहरू सबैबाट बिदा लिन चाहन्छु पनि है। र विशेष एउटा इम्पोर्टेन्ट तपाईँहरूलाई रिक्वेस्ट, तपाईँहरूले जति सेयर गरिदिनु भयो, धेरैजना 144 जना आइरहनु भएको छ है, हेरिरहनु भएको छ, तपाईँहरूले सेयर गरिदिनुहोस्, किनभने यो मेरो लागि होइन है। किनभने यो मेरो लागि भए चाहिँ के हुन्थ्यो भन्दाखेरि म आफ्नो लागि मात्रै गर्थेँ नि त है। आजसम्म मैले पैसा कमाएको छुइनँ है कुनै पोलिटिकल पार्टीबाट। अनि तपाईँहरूलाई म एउटा रिक्वेस्ट गर्छु है, तपाईँहरूले यो सेयर गरिदिनुहोस् जति सक्दो, अनि पब्लिककोमा पुगोस् है, र पब्लिकले पनि बुझोस्। हाम्रो पब्लिकहरू धेरैजना बिचरा नबुझ्नेहरू पनि छ है। त्यसले गर्दाखेरि तपाईँहरूलाई यो रिक्वेस्ट र तपाईँहरूले जतिले लाइक्सहरू गरिदिनु भएको छ, जति सेयरहरू गरिदिनु भएको छ, तपाईँहरूलाई एकदमै मेरोबाट मुरी मुरी धन्यवाद छ। र फेरि पनि म तपाईँहरूको बिचमा अब अल्टरनेट डेज गर्दै या त्यस्तै 2-3 दिन 2-3 दिन गर्दै लाइभमा आउने नै छु र भान्डा चाहिँ फोरिन्छ, के छैन है। र यति भन्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।